सम्पूर्णमा नमस्कार। हाम्रो दर्शन मार्ग युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म मनिषा लामिछाने। हाम्रो युट्युब च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला। यदि तपाईहरूलाई चिना टिप्पण बनाउनु छ, विवाह व्रतबन्धन गर्नु छ र पूजा ग्रह शान्ति गर्नु छ र विदेश जानको लागि जानकारी लिनु छ भने हाम्रो स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। आज हामीले तुला राशिको समग्र जीवन कस्तो हुन्छ त चर्चा गरेका छौँ। आउनुहोस् विषयलाई सुरु गरौँ। तुला राशि राशि चक्रको सातौं क्रममा आउने राशि तुला हो। यस राशिको प्रतीक चिन्ह तराजु र राशि स्वामी शुक्र ग्रह हो। यस राशिको वायु तत्व र कफ प्रकृति हुन्छ। यस राशिका व्यक्तिहरू सुन्दर आकर्षक व्यक्तित्व भएका, आँखामा विशेष चमक र प्रसन्न अनुहार भएका हुन्छन्। यिनीहरू कुनै पनि परिस्थितिमा विचलित हुँदैनन्। अरूलाई प्रोत्साहन र हौसला दिनुका साथै परोपकारी भाव हुनु तुला राशिको वैशिष्ट्य हो। यथासम्भव कसैसँग शत्रुता नगरौं भन्ने भावना यस राशिमा पाइन्छ। सहयोगी, मिलनसार र व्यवहारिक हुनाले मित्रका माझमा यिनीहरू लोकप्रिय हुन्छन्। त्यस्तै यस राशिका स्त्रीहरू समेत प्रसन्न चित्त, मनोमोहक र आकर्षक हुने गर्दछन्। यस राशिका व्यक्तिहरू श्रमका तुलनामा बुद्धिको प्रयोग गरी गरिने क्रियाकलाप, नोकरी र बन्द व्यापारमा रमाउने गर्दछन्। आफूलाई र आफ्नो घर, कोठा चोटा र परिवेशलाई सुन्दर बनाउनु एवं खेलकुद र कला क्षेत्र यिनीहरूको प्रिय विषय हो। ललित कलाका कुनै क्षेत्र, कला, गायन, नृत्य, साहित्य र व्यवसायी घरायसी कामधन्दामा यस राशिका स्त्रीहरू दक्ष हुने गर्दछन्। यिनीहरू केटाकेटीलाई असाध्यै माया गर्दछन्। यस राशिमा जन्म लिने बालबालिका दुब्ला पातला, लामो कदकाठीका र आकर्षक व्यक्तित्व भएका हुने गर्दछन्। यिनीहरू आदर्शमय र सन्तुलित जीवन बाँच्ने प्रयास गर्दछन्। मसिनो र मिठो आवाजका धनी र हरदम प्रसन्न रहने र मुस्कुराइरहने स्वभाव हुन्छ तुला राशिका व्यक्तिमा। यिनीहरू धार्मिक, प्रारम्भिक र सांस्कृतिक क्षेत्रको भ्रमण, पर्यटन र तीर्थयात्राका शौकिन हुन्छन्। दाम्पत्य जीवन होस् या व्यावसायिक जीवन, दुवै क्षेत्रमा तुला राशिका जातकहरू एक इमान्दार पार्टनर बन्ने खुबी राख्दछन्। यस राशिमा जन्म लिने स्त्रीहरू आत्मविश्वासले भरिपूर्ण र साहसी हुन्छन्। झैझगडा र विवादमा अल्झिरहन यिनीहरूलाई मन पर्दैन। सामाजिक काममा यिनीहरू सहभागी हुन चाहन्छन्। तुला राशिमा जन्मिएका व्यक्तिहरूको राशि स्वामी शुक्र, चर संज्ञा, कडा स्वभाव, रातो वर्ण र गहुँ गोरो वर्ण भएको, शूद्र वर्ण, वात वायु वा श्वास प्रकृति भएको, रजोगुणी, पश्चिम दिशा हुन्छ। तुला राशिमा तीनवटा नक्षत्र चित्रा, स्वास्ति र विशाखा र नौवटा अक्षर हुन्छन्। र, रि, रु, रे, रो, ता, ती, तु, ते नक्षत्र अनुसार राशि अनुसारका जातकको बेग्ला बेग्लै स्वभाव हुन्छ, जुन यस प्रकार चर्चा गरिएको छ। आउनुहोस् चर्चा गरौँ चित्रा नक्षत्रको जन्मफल कस्तो हुन्छ। चित्रा नक्षत्रमा पर्ने चारवटा अक्षरहरू हुन् पे, पो र रि। यी अक्षरमध्ये अन्तिमका दुईवटा अक्षरबाट तपाईको नामको अक्षरको सुरुवात भएको छ भने तपाईको चित्रा नक्षत्र र तुला राशि हुन्छ। यस नक्षत्रमा जन्म लिने जातकको प्रकृति यस्तो हुन्छ। यिनीहरू आकर्षक हुन्छन् तथा तीखा र चञ्चल आँखा तथा विनम्र स्वभाव भएका व्यक्तित्व हुन्छन्। यद्यपि संयमता र धैर्यको कमी हुने गर्दछ। हतार र हडबड गर्ने स्वभाव हुन्छ। कतिपय काममा कुरो बिग्रिएपछि मात्र होस आउँछ। तीक्ष्ण मस्तिष्क र उच्च मानसिक शक्ति हुन्छ। मिलनसार हुन्छन्। सबैसँग राम्रो सम्बन्ध हुन्छ। मित्रताका क्रममा आफू सामु आएका जोसुकैसँग खुला व्यवहार गर्ने बानी हुन्छ। आन्तरिक ऊर्जाले भरिपूर्ण हुन्छन् तथा साहस, हिम्मत र पर्याप्त आत्मबल हुन्छ। कुनै पनि काममा पछि हट्दैनन् र आफ्नो आन्तरिक ऊर्जा शक्तिको उपयोग गरी कार्य पूरा गर्दछन्। विपरीत परिस्थिति सामुमा कसैसँग पनि डराउँदैनन्, बरु त्यसको डटेर सामना गर्दछन् र कठिनाईमाथि विजय प्राप्त गरी छाड्छन् अनि निरन्तर उन्नति प्रगतिको दिशामा अघि लम्किरहन्छन्। स्वभावमा पूर्ण रूपेण व्यवहारिकताको समावेश हुन्छ। त्यसैले जीवनमा निरन्तर सफल हुन्छन्।
कुनै पनि काममा आलटाल गर्ने बानी हुँदैन। जुन काम गर्नु छ त्यसलाई शीघ्रताका साथमा पूरा गरेर निश्चित हुने गर्दछ। व्यवहार र स्वभावमा मानवीय गुण देख्न पाइन्छ। समाजमा मान सम्मान र आधार प्राप्त गर्दछन्। चाँडै रिसाउनु यिनीहरूको कमजोरी हुने गर्दछ। ससाना कुरामा उत्तेजित हुनु स्वभाव जस्तै बनिदिन्छ। त्यसैले यस बानीलाई संयम भई दबाउन सके राम्रो हुन्छ। यिनीहरू जागिर नोकरीका तुलनामा व्यवसायलाई महत्त्व दिने गर्दछन्। बन्द व्यापार र व्यावसायिक कारोबारमा आफ्नो बुद्धि पक्षलाई उपयोग गर्दछन् र त्यसैको बलमा व्यावसायिक जीवनमा अत्याधिक उन्नति गर्दछन्। बोल्ने कलामा प्रवीण हुन्छ। त्यसैले राजनेता, उद्घोषक, शिक्षक, लेखा परीक्षक र वकिलका रूपमा यिनीहरू प्रतिनिष्ठ हुन सक्छन्। लगनशीलता र परिश्रमका कारण यिनीहरूले जुन काममा पनि हात हाले पनि त्यसलाई पूरा गरेर मात्र विश्राम लिने गर्दछन्। आशावादी हुन्छन्। जीवनमा सांसारिक सुखहरूको कमी हुँदैन। हरेक प्रकारको सांसारिक र भौतिक सुखको उपयोग गर्दछन्। अत्याधिक धनवान हुन्छन्। धन सञ्चयको राम्रो क्षमता हुन्छ। जे जस्तो भए पनि आफूसँग सवारी साधनको जोहो हुन्छ। पारिवारिक जीवन सुखमय र आनन्दप्रद हुन्छ। जीवनसाथीबाट पूर्ण सहयोग र सुख प्राप्त गर्दछन्। सन्तानका दृष्टिकोणले पनि भाग्यशाली ठहरिन्छन्। सन्तान अत्याधिक ज्ञानी र चलाख हुन्छन्। तिनले बुद्धि र ज्ञानको उपयोग गरी उन्नति गर्दछन्। मित्रवर्ग र नातेदारबाट साथ सहयोग प्राप्त हुन्छ। समग्रमा चित्रा नक्षत्रमा जसको जन्म भएको छ उसको जीवन आनन्दप्रद र सुखमय हुन्छ। चित्रा नक्षत्रका अधिदेवता तवष्टा हुन्। तवष्टा शब्दले इन्द्रलाई बुझाउँदछ। त्यसैले यस नक्षत्रका जातकले इन्द्र देवताको पूजाआजा गर्ने चलन रहेको छ। चित्रगुप्तलाई पनि यस नक्षत्रको देवता मान्ने गरिन्छ। बेलको रुखलाई चित्रा नक्षत्रको प्रतीक मानिन्छ र यस नक्षत्रमा जन्मने मान्छेले बेल वृक्षको पूजा गर्ने गर्दछन्। त्यस्तै यस नक्षत्रका जातकले आफ्नो घर वा घर वरिपरिको खाली भागमा बेलको रुख रोपी त्यसको पूजाआजा गर्ने र त्यसको स्याहार सम्भार गर्दछन्। अब चर्चा गरौँ चित्रा नक्षत्रमा जन्म लिने जातकको अशुभ समय। सामान्यतया रबाट नामको सुरुको अक्षर हुने जातकहरूका निमित्त पारिवारिक, मानसिक, आर्थिक स्वास्थ्य आदिका दृष्टिकोणले जीवनकालका 6, 7, 8, 9, 15, 16, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 46, 47, 48, 49, 50, 52, 53, 54, 55, 56, 57, 58, 59, 60, 62, 63, 70, 71, 73 वर्षहरू कमजोर हुने वर्षहरू हुनेछन्। त्यसलाई ती वर्षहरूमा योग्य ज्योतिषीको सल्लाहले स्वस्ति शान्तिका दृष्टिले सचेतता अपनाउनु वाञ्छनीय छ। अब चर्चा गरौँ स्वास्ति नक्षत्रको जन्मफल। स्वास्ति नक्षत्रमा पर्ने चारवटा अक्षरहरू हुन् रु, रे, रो, ता। यी अक्षरबाट तपाईको नामको अक्षरको सुरुवात भएको छ भने तपाईको स्वास्ति नक्षत्र हुन्छ। यस नक्षत्रमा जन्म लिने जातकको प्रकृति यस्तो हुन्छ। यिनीहरू आकर्षक र सत्यवादी हुन्छन्। तीखा र चञ्चल आँखा तथा विनम्र स्वभाव भएका व्यक्तित्व हुन्छन्। बोली वचन मिठो र सुमधुर हुन्छ। रिस र आवेग तुरन्त हाबी हुन्छ, नियन्त्रण गर्न सक्दैनन्। त्यसैले यिनले तिनलाई नियन्त्रणमा राख्नुपर्छ। शत्रुलाई पनि क्षमा गर्ने क्षमता देखाउन सक्नुपर्छ। धार्मिक र सेवा भावनायुक्त कार्यमा रुचि रहने गर्दछ। अत्याधिक सद्गुणहरू हुन्छन्। स्वास्तिक र तामसी दुवै गुणहरू समाविष्ट हुन्छन्। अध्यात्मप्रति गहिरो आस्था हुन्छ। परिश्रमी हुन्छन् र परिश्रमको बलले सफलता हासिल गर्न सफल हुन्छन्। कूटनैतिक बुद्धि हुन्छ। राजनैतिक क्रियाकलापमा सक्रिय हुन्छन् र यस क्षेत्रको दाउपेच र चाललाई राम्ररी बुझ्न सक्दछन्। त्यसैले हरदम सतर्क र चनाखो हुने गर्दछन्। राजनैतिक व्यक्तित्व हुन्छ। आफ्नो काम बनाउन यिनीहरू सक्दो मेहनत गर्दछन्। मेहनत र परिश्रमका साथै चतुराईको प्रयोग गर्न पनि माहिर हुन्छन्। सक्रिय राजनीतिमा लागे भने सत्ता सुख प्राप्त हुने सम्भावना हुन्छ। सामाजिक सम्बन्ध राम्रो हुन्छ। यिनीहरूप्रति नाता गोता, इष्टमित्र र छरछिमेकी विश्वस्त रहने गर्दछन्। यस्तै हृदयमा अन्यप्रति सहानुभूति र दयाको भावना हुने गर्दछ। जनमानसमा राम्रो पकड हुन्छ र राम्रो समय जुटाउने सामर्थ्य प्राप्त गर्दछन्। कसैको दबावमा रहेर काम गर्न सक्दैनन् र जुन काम गर्न खोज्छन् त्यसलाई स्वतन्त्र रहेर गर्न मन पराउँदछन्। अब चर्चा गरौँ जागिर। नोकरीमा लागे पनि वा नोकरी, व्यवसाय र आजीविका दृष्टिकोणले स्थिति राम्रो हुने गर्दछ। अब चर्चा गरौँ बन्द व्यापार कस्तो रहन्छ। व्यवसाय गरे पनि दुवै पक्षमा सफलता प्राप्त गर्दछन्। अत्याधिक महत्वाकांक्षी हुन्छन् र सधैँ उच्च स्तरमा पुग्ने चाहना राख्दछन्। आर्थिक कारोबारमा भाग्यशाली नै मानिन्छ। आफ्नो बुद्धि र चतुराईबाट अत्याधिक मात्रामा धन सम्पत्ति प्राप्त गर्दछन्। पारिवारिक दाम्पत्यलाई निर्वाह गर्न सक्षम हुन्छन्। आफ्नो परिवारप्रति दह्रो झुकाव र प्रेम भाव राख्ने गर्दछन् र सुख सुविधाले भरिपूर्ण जीवनको आनन्द लिने गर्दछन् र विजयी पनि बन्दछन्। आफ्ना प्रतिद्वन्द्वीलाई सदैव पराजित गर्दछन् र विजयी बन्दछन्। यस नक्षत्रको स्वामी राहु अर्थात् अन्धकार हो। स्वास्ति नक्षत्रका दिन झरेको पानीको थोपो सिपीमा पर्यो भने मोती बन्दछ भन्ने भनाइ छ। तर यो भनाइको तात्पर्य यस नक्षत्रमा जन्म लिने जातकको उचाइ मोती जस्तै चम्किलो हुन्छ भन्ने प्रतीकात्मक अर्थ हो। अर्जुन, कामराङ र चारपाटेको रुखलाई स्वास्ति नक्षत्रको प्रतीक मानिन्छ र स्वास्ति नक्षत्रमा जन्म लिने व्यक्तिले अर्जुन, कामराङ र चारपाटे वृक्षको पूजा गर्दा राम्रो हुने मान्यता रहेको छ। अब चर्चा गरौँ स्वास्ति नक्षत्रमा जन्म लिने जातकको अशुभ समय। सामान्यतः रूपबाट नामको सुरुको अक्षर हुने जातकहरूका निमित्त पारिवारिक, मानसिक, आर्थिक स्वास्थ्य आदिका दृष्टिकोणले जीवनकालका 5, 6, 7, 8, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 45, 46, 50, 51, 56, 57, 58, 59, 60, 61, 62, 65, 66, 67, 68, 71, 77, 78, 79, 80 वर्षहरू कमजोर हुने वर्षहरू हुनेछन्। त्यसैले ती वर्षहरूमा योग्य ज्योतिषीको सल्लाह लिई स्वस्ति शान्तिका दृष्टिले सचेतता अपनाउनु वाञ्छनीय छ। अब चर्चा गरौँ विशाखा नक्षत्रको जन्मफल। विशाखा नक्षत्रमा पर्ने चारवटा अक्षरहरू हुन् ती, तु, ते, तो। तर यस नक्षत्रका सुरुका तीनवटा अक्षरको मात्र तुला राशि हुन्छ। त्यसैले ती, तु वा ती अक्षरबाट तपाईँको नामको सुरुको आत भएको छ भने तपाईँको विशाखा नक्षत्र र तुला राशि हुन्छ। यस नक्षत्रमा जन्म लिने जातकको प्रकृति यस्तो हुन्छ। यिनीहरू आकर्षक, उच्च शिक्षित र बुद्धिमान हुन्छन्। तीखा र चञ्चल आँखा तथा विनम्र स्वभाव भएको व्यक्तित्व हुन्छ। धार्मिकता, बोली मिठो र नम्र स्वभाव भएका हुन्छन्। विभिन्न विधाका ज्ञाता हुन्छन्। प्राचीन र गुप्त विधाप्रति रुचि रहेको देखिन्छ। न्याय गर्ने शैली र व्यवहारबाट लोकप्रियता बढ्दछ र सबैलाई एकै ठाउँमा समेटेर हिँड्ने प्रयास गर्दछन्। यिनीहरूमा गुरु बृहस्पतिको प्रत्यक्ष प्रभाव हुने गर्दछ। बाणी मिठो हुन्छ, जस्तो सुकै पनि कटुतापूर्वक बोल्दैनन्। शिक्षाका दृष्टिकोणले उच्च स्थिति हुन्छ। बृहस्पतिको प्रभावले ज्ञान प्राप्तिका लागि बाल्यकालदेखि नै मनमा एउटा उत्सुकता रहेको हुन्छ। पठन पाठनमा तीक्ष्ण प्रतिभा भएका हुन्छन् र उच्च स्तरको शिक्षा प्राप्त गर्दछन्। शारीरिक श्रमका काममा पछि पर्दछन् तर बौद्धिक क्षेत्रमा अग्रणी हुन्छन्। सामाजिक दायरा विस्तृत हुन्छ। असाध्यै मिलनसार व्यक्ति हुन्छन् र मानिसहरूसँग प्रेम भाव र आदरभाव व्यक्त गर्दछन्। कसैलाई सहयोगको आवश्यकता भएमा सघाउ पुर्याउँदछन्, पछि पर्दैनन्। तर आफूलाई कसैको मद्दतको आवश्यकता भयो भने सहयोग जुटाउन गाह्रो हुन्छ। कुनै पनि स्तरको होस्, सामाजिक सेवा सम्बन्ध संस्थाहरूमा जोडिएका हुन्छन्। संयुक्त परिवारमा रहन मन पराउनुहुन्न। यद्यपि आफ्नो परिवारप्रति दह्रो झुकाव र प्रेम हुन्छ अनि आफ्ना पारिवारिक जिम्मेवारी निर्वाह गर्न समर्थ हुन्छन्। आजीविका समर्थनमा कुरा गर्ने हुन्छ। यिनीहरूको जागिर नोकरी गर्न मन पराउँछन् र सरकारी, न्यायिक र प्रशासनिक कामका लागि पर्दछन्। व्यवसायप्रति रुचि कम हुन्छ, त्यसैले सरकारी जागिरप्रति इन्ट्रेस्ट हुन्छ। आर्थिक रूपले विशाखा नक्षत्र जातक भाग्यशाली मानिन्छ। आकस्मिक रूपमा धन लाभ हुन्छ। अपुताली धनको उपयोग गर्दछन्। लटरी वा चिट्ठाको माध्यमबाट पनि धन प्राप्त गर्दछन्। यस्तै धन सङ्ग्रह गर्न पनि सौनिक हुन्छन्। खानपान जस्ता आधारभूत कुरालाई व्यवस्था गरेर भए पनि धन सञ्चय गरेर देखाउँदछन्। जीवनमा कहिल्यै पनि आर्थिक दुर्वस्थाको सामना गर्न मन पराउँदैनन्। धनको कमी महसुस भयो भने त्यो क्षणिक हुन्छ। असाध्यै महत्वाकांक्षी हुन्छन्। आफ्नो महत्वाकांक्षालाई पूर्ण गर्नका निमित्त भरपूर परिश्रम गर्छन् र सफल हुन्छन् अनि उच्च पद प्राप्त गर्दछन्। यस नक्षत्रका अधिदेवता इन्द्र र अग्नि हुन् भने यस नक्षत्रको स्वामी ग्रह गुरु बृहस्पति हुन्। अब चर्चा गरौँ विशाखा नक्षत्रमा जन्म लिने जातकको अशुभ समय।
सामान्यतः तीबाट नामको सुरुको अक्षर हुने जातकहरूका निमित्त पारिवारिक, मानसिक, आर्थिक स्वास्थ्य आदिका दृष्टिकोणले जीवनकालका 1, 2, 12, 13, 14, 15, 16, 17, 25, 26, 27, 28, 29, 30, 31, 32, 35, 39, 64, 65, 66, 67, 68, 75, 76, 77, 78 वर्षहरू कमजोर वर्ष हुनेछन्। त्यसैले ती वर्षहरूमा योग्य ज्योतिषीको सल्लाहले स्वस्ति शान्तिका दृष्टिले सचेतता अपनाउनु वाञ्छनीय रहेको छ। नक्षत्र बमोजिमी बेग्ला बेग्लै स्वभाव देखिए पनि तुला राशिका जातकमा पाइने साझा विशेषताहरू पनि छन्, जुन यस प्रकार रहेका छन्। आउनुहोस् चर्चा गरौँ शारीरिक गठन कस्तो हुन्छ। यस राशिमा जन्म लिने व्यक्तिको ठूलो अनुहार, सुन्दर र विशाल आँखा, घगुर परेको कपाल, मध्यम कद र सामान्य शरीर हुन्छ। तुला राशिका स्त्रीको वर्ण गोरो वा पहेँलो हुने गर्दछ। निधार र शिरमा कोठी र दागखत हुन सक्छ। व्यवसाय। तुला राशिका व्यक्तिहरूले जति बेला पनि प्रयास योजना बनाउँदै गरेको भेटिन्छ, तर त्यसमा कार्यान्वयन गर्न सक्दैनन्। यस राशिको मालिक शुक्र ग्रह भएका कारण यस्ता जातकले राजनीतिज्ञ, ज्ञानी, न्यायप्रिय, कहिलेकाहीँ घृणित कार्यमा समेत लिप्त हुने, गुप्तचर, भावक, चित्रकार, सुनार, महँगा महँगा जुत्ता चप्पल, वस्त्र र आभूषणको व्यापारी, गणितज्ञ, औषधि व्यवसायी वा डाक्टर भएर आफ्नो जीवनयापन गर्दछन्। अब चर्चा गरौँ आर्थिक पक्ष। तुला राशिका जातकहरू अथाह सम्पत्ति थुपार्ने पक्षमा हुँदैनन्, यद्यपि यिनीहरूको आर्थिक पक्ष मजबुत हुन्छ। यिनीहरू आफूले आर्जन गरेको सम्पत्ति भौतिक साधन र सुख सुविधा एवं विलासिताका क्षेत्रमा खर्च गर्दछन्। धर्म, कर्म, भ्रमण, वेशभूषा, पहिरन र खानपान आदि यिनीहरूको मुख्य खर्च क्षेत्र हुन्। यस राशिका जातकलाई आकस्मिक धन प्राप्तिको सम्भावना पनि हुन्छ। यस राशिका जातकले पश्चिम दिशामा गरेको अध्ययन, भ्रमण, व्यवसाय वा रोजगारबाट लाभ हुने गर्दछ। अब चर्चा गरौँ चारित्रिक विशेषता। यिनीहरूको अनुहारमा एउटा विशेष आकर्षण हुन्छ, त्यसैले मानिसहरू यस राशिमा जन्म लिने व्यक्तितर्फ आकर्षित हुन पुग्छन्। यिनीहरूको स्वभाव संयमतायुक्त हुन्छ, किनभने यिनीहरूको स्वभावमा सबै कुरा सन्तुलित तुल्याई हिँड्ने बानी विद्यमान हुन्छ। यस्ता व्यक्ति जति संयम देखिन्छन्, आवश्यकता पर्दा त्यति नै कठोर पनि बन्न पुग्दछन्। तुला राशिका जातकको शुक्र बलवान हुन्छ, अत यिनीहरूको कामवासना तीव्र हुन्छ। साथै यिनले आफ्नो कार्यक्षेत्रमा चित्रकारिता, सङ्गीत, नृत्य आदि रचनात्मक कार्यमा रुचि देखाउँदछन्। यस्ता मान्छे समान व्यवहार मन पराउने गर्दछन् र सबैलाई साथमा लिएर हिँड्ने प्रवृत्ति भएका कारण सबैसँग समान व्यवहार गर्दछन्। यस राशिका पुरुषका साथीभाइ निकै हुने गर्दछन्, सामान्यतः शत्रु हुँदैनन्। यस राशिका महिला बाल्यावस्थादेखि नै सरल स्वभाव र मिठो बोली वचनका हुन्छन्। यस्ता स्त्रीका मित्रका तुलनामा शत्रु र कुरा काट्नेको संख्या बढी हुन्छ। यस्ता व्यक्तिको साथीभाइको सूचीमा विपरीत लिङ्गीको संख्या बढी हुने गर्दछ। यस्ता व्यक्ति आधुनिक वा परम्परामा गत जस्तो भए पनि हरेक वातावरणमा छिटो सम्झौता गर्दछन्। अब चर्चा गरौँ आजीविका। यिनीहरू राजसी रहनसहन, खानपान आदि गुण पाइन्छ। यस्ता व्यक्ति राम्रो व्यापारी बन्ने गर्दछन्। यस्ता व्यक्ति एकै ठाउँमा अडिएर बस्न सक्दैनन्। यिनीहरूलाई प्रत्येक समयमा कुनै न कुनै कामको आवश्यकता हुने गर्दछ, नत्र यिनीहरूको समय आफ्नो रुचिलाई पूरा गर्न व्यतीत हुन्छन्। यस्ता व्यक्ति आदर्शवादी हुने गर्दछन् र साहित्यप्रिय भएका कारण यिनीहरूको लेखन क्षमता पनि राम्रो हुने गर्दछ। प्रत्येक समयमा यिनीहरूको फरक रूप देख्न पाइन्छ। यस्ता मानिसहरूमा छिटो उत्तर दिने अद्भुत क्षमता हुन्छ। अब चर्चा गरौँ प्रेम सम्बन्ध। शुक्र ग्रहको प्रभाव हुनाले यिनीहरू कल्पनाशील र भावुक व्यक्तित्व हुन्छन्। प्रायः यिनीहरूको प्रेम जीवन सफल भएको पाइँदैन। राजनीति र परम्परालाई चटक्क त्यागेर आफ्ना इच्छा पूरा गर्ने मनसाय यिनीहरूमा हुँदैन। त्यसैले मातापिता र अभिभावकको स्वीकृति नहुने भएमा यिनीहरूले प्रेमी र वा प्रेमिकालाई धोका दिएको देखिन्छ। गणेशजी वा हनुमानको आराधना गरेमा र आफ्ना भावना र कुरा गोपनीय राख्न सकेमा मात्र यिनीहरू प्रेममा सफल हुने सम्भावना हुन्छ। अब चर्चा गरौँ इष्टमित्र। तुला राशिका व्यक्तिहरू सहयोगी, परोपकारी र दयालु स्वभावका हुन्छन्। त्यसैले यिनीहरूले समाजमा छुट्टै पहिचान बनाएका हुन्छन्। कुनै सामाजिक वा सार्वजनिक काम गर्नु परेमा यी तुरुन्त अघि सर्दछन्, तर सामाजिक कामबाट यिनीहरू सम्मानको आकांक्षा राख्दैनन् अनि प्रयास जस पनि पाउँदैनन्। अब चर्चा गरौँ रुचि र चासो। यस्ता व्यक्तिलाई भोग विलासका वस्तु उपयोग गर्न र किनमेल गर्न जाँदा मनपर्छ। नबिल नवीन प्रविधि यस राशिमा जन्म लिने व्यक्तिले मन पराउने गर्दछन्। यस्ता व्यक्ति नवीनतम चिन्तन र परीक्षण गर्ने क्रिएटिभ हुने गर्दछन् र सङ्गीत, गायन, नृत्य, अभिनय आदि विषय मन पराउँछन्। यस्ता व्यक्ति आफ्नो साजसज्जा र पहिरनमा विशेष रूपले ध्यान दिन्छन्। यिनीहरू राम्रो लाउने र मिठो खानेकुरामा सौनिक हुने गर्दछन्। अब चर्चा गरौँ विवाह एवं दाम्पत्य जीवन। यस राशिका जातकको दाम्पत्य जीवन राम्रो हुन्छ। मंगल ग्रहको प्रभाव जीवनसाथीमा हुने भएकोले कर्तव्य पालन, निष्ठावान, स्वावलम्बी जीवनसाथी प्राप्त गर्दछन्। पति पत्नीको विवादमा आफ्नो विजय हुँदैन। घरायसी व्यवहार पति वा पत्नीको जिम्मेवारीमा सञ्चालन भएको देखिन्छ, तर घर बाहिरका जिम्मेवारी आफू स्वयंले वहन गर्नु पर्ने हुन्छ। अब चर्चा गरौँ व्यक्तित्व। तुला राशिको स्वामी शुक्र भएका कारण व्यक्तिको व्यक्तित्वमा शुक्रको प्रभाव देखिन्छ। यिनीहरू सामान्यतः मसिनो र मिठो बोलीवचन भएका, विनम्र, दयालु, परोपकारी, चञ्चल आँखा भएका, चल सम्पत्तिको परिचालन गर्नु निपुण, घर परिवारका रिस राग देखिए पनि समाजमा नम्रता देखाउने, व्यापार कार्यमा दक्ष, देवताको भक्त, बन्धु बान्धव र साथीसङ्गीको प्यारो, जन्मभूमि बाहिर गई जीविका गर्ने, ज्ञानप्रिय, राजनीतिज्ञ, विचारशील, जीवनसाथीको बसमा रहने, कार्य सम्पादनमा चतुरो गर्ने गर्दछन्। अब चर्चा गरौँ शिक्षा। यिनीहरू तीक्ष्ण बुद्धिका भएका व्यक्ति हुन्छन्, तर विलासिता र भौतिक सुखको लालसा हुनाले यिनीहरू पढाइका तुलनामा व्यवसायलाई बढी महत्त्व दिने गर्दछन्। भावुक र काल्पनिक व्यक्तित्व हुनाले यिनीहरूले भाषा, साहित्य, गीत सङ्गीत, मनोरञ्जनात्मक क्षेत्र र फेसन डिजाइनसँग सम्बद्ध विषयमा उच्च सफलता प्राप्त गर्ने गर्दछन्। प्राविधिक क्षेत्रमा केमिस्ट्री, खाद्य प्रविधि, नर्सिङ, चिकित्साशास्त्र, वित्तीय क्षेत्रका विषयमा पनि यिनीहरूले राम्रो दखल गरेको देखिन्छ। अब चर्चा गरौँ स्वास्थ्य अवस्था। बाल्यावस्थामा कुनै उच्च महल, वाहन वा घोडा, हात्ती आदिबाट लड्ने सम्भावना हुन्छ। यिनीहरूलाई वायु तत्त्व सम्बन्धी कठिनाई हुने गर्छ। यस राशिका व्यक्तिको पेट, शिर र कम्मरमा विभिन्न रोग व्याधिको सम्भावना हुन्छ। यस राशिका स्त्रीको शरीरमा हर हमेसा कुनै न कुनै रोग व्याधिको पकड भइरहन्छ। पहिलो सन्तान पाउने बेलामा तुला राशिका स्त्रीले पीडा बेहोर्नु पर्दछ। अब चर्चा गरौँ घरायसी वातावरण। यिनीहरू परिवारका सबै सदस्यसँग घुलमिल हुने स्वभावका हुन्छन्। यद्यपि विपरीत लिङ्गी नातेदारसँग यिनीहरू नजिकको सम्बन्ध राख्छन्। यिनीहरू शान्त वातावरण रुचाउँछन्, तर मातापिता र परिवारका सबै सदस्यलाई समेटेर लिएर जाने मनस्थिति हुन्छ। त्यसैले संयुक्त परिवारमा रहँदा यिनले जस पाउँदैनन्। यिनको प्रजनन क्षमता अत्याधिक हुन्छ। जे जति सन्तान हुन्छन् तिनले राम्रो बौद्धिक, आर्थिक र भौतिक उन्नति गर्दछन्। तुला राशिका देवता माता दुर्गा, माता लक्ष्मी, गाई, भाग्यशाली रत्न, राशिको रत्न हिरा वा ओपल, भाग्य रत्न पन्ना, अब शुभ रत्न पुष्पराज, शुभ महिना भाद्र पौष चैत्र, अशुभ महिना जेठ अश्विन, शुभ राशि मेष मिथुन तुला कुम्भ, अशुभ राशि धनु र मीन, शुभ दिन शुक्रबार, बुधबार र शनिबार, अशुभ दिन आइतबार र बिहिबार, शुभ दिशा पूर्व पश्चिम, अशुभ दिशा ईशान, शुभ अङ्क 2 3 6 7, अशुभ अङ्क 5 र 9, शुभ रङ बोटे सेतो, अशुभ रङ पहेँलो। ओम नमः शिवाय। राधे राधे। सबैको जय होस्, सबैको कल्याण होस्। म सबैजनाबाट बिदा माग्न चाहन्छु र भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनुहोला र यस्तै यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई।